निकाल्ने छौँ। यसको ए बाटो रहेछ धन्न यार। बाटो अलिक घर आएर खोज्ने काम भइरहेछ। अगाडि दाइले बाटो बनाइरहनु भएको छ, म पछाडि भिडियो बनाउँदै हिँडिरहेको छु।
म देखिरहेको छु।
हजुर त देखिनु भन्नु देखेर ठाडै छ कि हो। ठिक छ, बाटो अप्ठ्यारो छ, अलि बिस्तारै जाँदा राम्रो होला भन्ने मैले भनेको छु। यहाँ नर्क भन्ने एउटा बिरुवा हुन्छ, त्यो खोज्नु चाहिँ हामी बिहान आएको छु दुई भाइ। बिहान घाम पानी खाजा खाना केही नबनेर आएको होइन। अब के हुन्छ हेरौँ, खोजिरहेको छु, भेटिन्छ होला सायद। 6 वर्ष भइसक्यो नआएको, त्यही भएर अलिक गाह्रो परेको हो, नत्र लगभग पहिले हिँडेकै बाटो हो यिनी जङ्गलको बाटो। बर्खाको समय छ, अब आकाशभरि बादल लागिरहेको छ न त।
त्यसपछि उता
ए दाइ भेटिसक्यो, ऊ हेर्नु त्यो बुढा सानो, त्यही होइन,
ल ल ल टक्कै भेट्यो।
त्यही हो त्यही हो
त्यो ठाउँमै आएको होइन भाइ हामी।
ठाउँ
हो यार, यही
के होइन, बास्ना आयो।
यसलाई
यसलाई चाहिँ नयर भन्छ यो है। ओ यस्तो दामी बास्ना आउँछ, देउताको लागि चाहिँ एकदमै लोकप्रिय हुने भएकोले चाहिँ हामीले लिन आएको।
चोख देउताको लागि एकदम चोखो हुने भयो। भनेर आइपुग्यो करिब 9 बजी, राति 9 बजी आइपुग्यो र बिहान 4 बजे उठेर त्यहाँबाट करिब अहिले 2-3 घन्टा भयो होला नि भाइ हामी हिँडे।
9 बजे राति। भयो भयो।
2-3 घन्टा भयो हिँडेको, बल्ल भेटाइयो। मामाले चाहिँ सही ठाउँ भन्नुभएको रहेछ, ट्याक्कै ठाउँमै आयौँ हामी, खुसी लाग्यो। अब त हामीलाई आउँदाखेरि एकचोटि पनि सजिलो हुने भयो,
अब सजिलो भयो, अब पछि आउँदाखेरि पनि डाइरेक्ट कोही दायाँ बायाँ नलागेर
सरासरी आउन सकिने भयो।
एकदमै
माथिको बाटो
सुरु। दाइले चाहिँ मजाले अब म यसलाई नयरलाई यसरी काट्नुहुन्छ, एकदमै मिठो बास्ना आउँछ। नजिक भएको भए त तपाईँहरूलाई पनि अब सुकाउने विचार थियो। एकदमै मिठो बास्ना आउँछ कि यो।
अब यो भयो, हामी कति कति लाइनमै फर्किन्छौँ। अब ओह्रालोमा चाहिँ हामी एकैछिनमा गइहाल्छौँ।
ओह्रालोमा त अब एकैछिनमा जान्छु।
ल
अब हामी चाहिँ यहाँबाट तेर्सो जाने कि दाइ कता जाने?
तेर्सो अलि माथि गएर एउटा तेर्सो बाटो छ होला सायद, त्यो बाटो भएर हामी तेर्सो जान्छौँ होला।
तेर्सो जाने कि तल? तेर्सै जाउँ होला, नत्र बाटो भेटेर पनि जङ्गल जङ्गलै जाने त तेर्सै जाउँ।
जङ्गल जङ्गलै जान्छौँ हामी। अब यसलाई अब काटिसकेपछि यसरी बाँध्छौँ, बाँधेर यसरी बाँध्छौँ हामी, यसो गर्छौँ अनि अब यसो गरेर हामी यसरी बाँध्छौँ। अब हामी
उता जाउन्जेल नछुटियोस् भन्नाले माथि गए पनि अथवा यहाँबाट तेर्सो गए पनि तेर्सै जाउँ।
अलि माथि पनि एउटा बाटो भेटिन्छ होला सायद तेर्सो, त्यहाँबाट हिँड्छौँ हामी।
छैन
हामी गइहाल्छौँ।
तपाईँहरूलाई अझ राम्रो राम्रो भ्यू देखाउने सोचिरहेको थिएँ। अब के गर्ने, यो बर्खाको समय होइन, पानी। ओहो यहाँबाट ठाडै उड्दै जान्छ क्या हो दाजु? तेर्सो त ऊ छ क्या।
बाटो त होला जस्तो डर लाग्यो। त्यसले के दिशा के
त्यही घोरलोहरू होला मैलाहरू यहाँबाट अलिक ठिक छ ठिक छ।
बोडो बोडो रमाइलो भयो आजको यात्रा। अब भइरहेको बाटो त हर्दा त हर्किहाल्छ त यार, के हो हेर्नु त,
ओइ नै ऊ त भिड छ क्या यार।
भिडै होला जस्तो देखिरहेको छ।
नै अरे भिडै छ क्या।
हो एकदम
ओइ गरेको छ
जङ्गल खसेर जानुपर्छ। टुसा हेर्न, टुसा देखाइदेऊ त
हो। मेन कुरो चाहिँ यो हो है, निगालाको टुसा, यसलाई टुसा भन्छ।
निगालको निगाल, यसलाई निगाला टुसो भन्छ।
यसलाई टक्क यस्तै यसरी यसरी यसलाई खान मिल्छ ल, खाइदिनु दाजु।
खान मिल्छ।
हो एकदमै।
मजाले जानु।
हामी चाहिँ निगालै निगाला भएको ठाउँमा आएको है। यो निगालै निगाला भन्दा पनि हल्का निगाला छ। देखि तल बोर्जु पऱ्यो भन्छ। सिङ्गोमा सायद यहाँको सरकारले, हाम्रो नेपाल सरकारले कुहिरो नलाग्दा यस्तो मजा पाउँथ्यो।
हेर्नुहोस् त मजाले कुहिरोलाई, त्यो पुरा गाउँ यस्तो दामी देखिन्छ भ्यू, तपाईँहरूलाई देखाउने सोचिरहेको थिएँ है। यतातिर यो वान तरिकाले होइन मजाले बनाएँ। फाइनल्ली हामी चाहिँ अब ओह्रालो झर्दैछौँ माथि बुराउँसिया लेकमा चाहिँ जानु भएन, किनकि हामी त्यहाँ जाने भनेको अब यो वर्षायाम हो, त्यो जङ्गलतिर पनि पाउँछ त्यो।
अलि त्यो जङ्गल भन्दा नि अलि त्यो बुट्यान भएको ठाउँमा त्यो पनि पाउँछ। त्यो चाहिँ अलिक पख्यान छ। ल कस्तो अल्ल पनि ऊ पनि पाकेको रहेछ, के अरे
के
मचाइनो।
ए मजाइनु पनि रहेछ ल।
हामीसँग मचाइनो पनि हुन्छ हामीसँग। काफल रहेछ। उँधो निस्काएर हिँड्छ त भैयार काफल त हेर्दा खोजिहाल्यो।
लास्टको काफल मिठै छ है।
यो असारको महिनासम्म खान पाउनुहुन्छ तपाईँहरूले मजाले। बडो रमाइलो भयो है भाइ। आज हामीले त्यो नैलो पनि मजाले भेटायौँ।
मजाले मजाले ढुक्क भयो नि त, खोज्नु परेन डाइरेक्ट गएर।
खोज्नु परेन, एकजना मामाले भनिदिनु भएको थियो, ट्याक्कै त्यसमा गयौँ र प्लस अनि जङ्गलको बाटो मजा पनि मिठो पनि गजबको मिठो छ अरे। दर्शक घन्टा त नबनायो भाइ, कति बज्यो?
नभएन लगभग 7:50 हो, 4:04 भने चाहिँ 4 घन्टा नै छैन। चप्पल ओ हिँडाइ लामो होइन, मेरो पनि चुट्टिरहेको थियो त्यही। फाइनल्ली हामी चाहिँ मस्टे भन्ने ठाउँमा आइसक्यौँ। थामाबाट पनि तलतिर झरिसक्यौँ। यो भूकम्पले गर्दा चाहिँ घरहरू यसरी भत्काएको छ है। बिस्तारै यो मकैहरू सानो सानो छ, पानी नआएर। अनि दाइ अगाडि हिँडिरहनु भएको छ।
हाम्रो पुरानो हो
हो यहाँबाट भ्यू चाहिँ एकदमै राम्रो देखिन्छ यहाँबाट होइन।
हाम्रो यो पाङ्गे डाँडा
पाङ्गेडाँडा, करुवा गाउँ,
थपा टोल भन्छ होइन, हाम्रो टोल छ क्या। पात हेर त मकैको के
मकैबारी हेर्नु अहिले घामै लागेको छैन, सुकी।